Good morning. आजको मेरो अर्को नयाँ ब्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी पिकनिक आएको छौँ पाखरीबास र हामी गाउँघरका सबैजना दिदी बहिनी आन्टीहरू मिसहरू मिलेर चाहिँ हामी 18-20 जना भएर चाहिँ हामी पिकनिक पाखरीबास हिलेको पाखरीबास भन्ने ठाउँमा आएको छौँ। आजको दिन हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला। आजको हाम्रो पिकनिक स्पोटमा हामी आइपुगिसकेपछिको अवस्था र चिया र चटपटेबाट चाहिँ हाम्रो आजको दिन सुरुवात हुँदैछ। यहाँ चिया छ, यहाँ चटपटे पनि बन्दैछ। सबैजना धमाधमसँगले आफ्नो आफ्नो तालमा हुनुहुन्छ है।
हेलो, हामी पिकनिक आएर चियाबाट सुरुवात गरिरहेछौँ, चटपटे बन्दैछ,
हेलो हेलो। हाम्रो सुरुवात चिया र चटपटेबाट हुँदैछ है। के कस्तो हुन्छ आजको दिन हेर्दै गर्नु होला।
हामी देखाइरहन्छौँ होइन। ल।
ए हाम्रो के भन्छ उपमेयर तारा खरेल ढकालज्यू पनि आउनु भएको छ। उहाँले गर्दाखेरि एकदम झन् हौसला उत्साह भइरहेछ है त। हामी तिन जेन्ट्स चाहिँ दुईजना भाइहरू हुनुहुन्छ अनि एकजना ड्राइभर दाइसँग जम्मा तिनजना आउनुभएको छ। जे होस् आजको दिन रमाइलो हुन्छ जस्तो छ है। हाम्रो
खै को नि छ कि छैन थाहा छैन।
सिन चाहिँ यस्तो छ, त्यस रमाइलो छ ठाउँ।
गएको छ त्यसो हाल भनिदिइसकेँ मैले।
The Bluetooth device is connected successfully.
यहाँ पनिर नि काट्दै हुनुहुन्छ। ल यहाँ यो चाहिँ भेजहरूको लागि हाम्रो पनिर पाक्दैछ। हाम्रो स्पिकरले, यो स्पिकरले काम नगरेर यहाँ भाडामा स्पिकर ल्याएको हेर्नु, स्पिकर कत्रो छ, मभन्दा पनि ठुलो छ है। ल यसले चाहिँ काम दिन्छ जस्तो छ। अब
तिमी पनि जाऊ नाच्न।
हाम्रो के बन्दैछ?
हाम्रो यहाँ रोस्ट बन्दैछ।
रोस्ट बन्दैछ।
राम्रो हाल्ने भने
बेसार भएन नि हौ, छ भने हालौँ न।
बेसार अलिक कम भयो,
अँ
नुन लगाएपछि बेसार लाग्दैन भन्छ।
बेसारै हो। ए अँ सेतो भयो।
ल पानी खाँदै खाँदै।
ल रोस्ट बन्दैछ हाम्रो रोस्ट। यहाँ चाहिँ भेजको लागि होइन यो, भेजको होइन यो। ल भेजको आइटम यहाँ बन्दैछ। भेज खानेहरू चाहिँ यहाँ 4-5 जना हुनुहुन्छ है। यो सबैजना भेज। ल भेजको लागि चाहिँ तयारी भयो। हाम्रो नन भेजको लागि चाहिँ भर्खर स्टार्ट हुँदैछ। यहाँ पुलाउ छ, सब्जी, पनिर, के भन्छ सलाद, अचार, अनि यहाँ अर्को सब्जी। ल ठिक छ, यतिमा त भइहाल्छ।
आजको खाना तपाईँको नाम।
अनि हाम्रो नन भेजको लागि चाहिँ रोस्ट बन्दैछ। रोस्टको सुरुवात भर्खर यस्तो हुँदैछ है,
हाफ बोइल मात्रै भएको छ अहिले।
भर्खर सुरुवात मात्रै हुँदैछ।
Half boil.
यो कस्तो छ पिकनिक भाइ?
यहाँ आयो मजा, रमाइलो रमाइलो।
मजा छ, रमाइलो? ल ए ए ए सरी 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 सरी।
दामी छ।
कस्तो हुँदैछ? दामी हुँदैछ। ल हाई हेलो, मिठो छ। ल नमिठो भने मिठो मागेर खानुपर्छ है।
उता पनि।
आजको पिकनिकको हाम्रो के भन्छ खाना यस्तो छ है त। अनि यहाँ हाम्रो एक्सट्रिम बहादुर पनि छ, एक्सट्रिम बहादुर। पाखरीबासको डाँडाबाट लिएको भ्यू है यो। राम्रो रहेछ चिया बगान। हाम्रो पिकनिक स्पोट चाहिँ कहाँनिर छ?
हामीलाई निकाल्नु है मिस यता चिया।
यो हाम्रो पिकनिक स्पोट चाहिँ यो हो। अनि हामी चाहिँ यहाँनिर फोटो खिच्न, भिडियो गर्न, घुम्न यता आएको है। कस्कियौ छोरी पातली मरी तै पर घर हाम्रो। यहाँ हल्का रमाइलो पनि जाँदैछ हाम्रो। यतिको रमाइलो चाहिँ गर्नै पर्यो। चियाबारी राम्रो घर हाम्रो, कस्कियो छोरी पातली मरी हाम्रो, लैजाने आँट हाम्रो। ल यतिको चाहिँ हुनुपर्छ हामी है। आजको हाम्रो के भन्छ पिकनिक स्पोट कस्तो भयो यता दिदी?
एकदम रमाइलो, कस्तो रमाइलो भयो।
कस्तो भयो? रमाइलो भयो?
सबैजना साथीभाइसँग भेट भयो, धेरै रमाइलो।
फेरि पनि आउनुपर्छ होइन?
फेरि पनि आउनुपर्छ।
फेरि पनि लामा दिनमा आउनुपर्छ रे।
पिकनिक स्पोट चाहिँ एकदम राम्रो रहेछ,
राम्रो राम्रो है, एकदमै
राम्रो भयो।
सबैजना आउनु होला है।
रमाइलो रहेछ।
ल
पाखरीबासको रमाइलो।
पाखरीबासको रमाइलो। यहाँ चाहिँ हाम्रो एरोप्लेन बहादुर पनि हुनुहुँदो रहेछ है।
प्लेन बहादुर हुनुहुन्छ, उहाँ माथि हाम्रो शिवजी हुनुहुन्छ।
यो प्लेनमा चढेर चाहिँ घर जानु पर्ला जस्तो छ है त साथीहरू।
जामै जाम
हेर्नुहोस् हाम्रो प्लेन। यो एरोप्लेन चढेर चाहिँ हामी घर जान्छौँ कि क्या हो? अब जाँदैछौँ।
जाँदैछौँ।
चढौँ क्यारा हो, खै म चढ्छु।
ल चढौँ चढौँ एरोप्लेन।
एरोप्लेन चढ्नु पर्यो म। ल यहाँ
ल ल चढ्नु चढौँ।
यता है साथी, ल हामी त बसिसक्यौँ है, अब जाने नै
प्लेन चढ्यो अरे।
ल प्लेन चढ्नु।
होला है।
बाई।
ल हाम्रो ओरिजिनल प्लेन पनि छ यहाँ, आउनुहोस् साथीहरू।
यो तलको प्लेन चाहिँ चढौँ न भनेको मैले त, बोट चाहिँ चढौँ भनेको खोजेको थियो।
यो बोटमा पनि चढ्ने हो र? ल बोट पनि चढ्ने हो भने चढौँ है, टाइम मिलाएर। हाम्रो टाइम पनि सकिन आँट्यो, 3 बजिसकेछ। अब के भन्छ कति बेला हो घर जाने चाहिँ थाहा छैन।
अब जाउँ परतिर।
ए
यता बोट नचढ्ने।
खै के गर्ने गर्ने हो, पहिले पर जाउँ न अब एकचोटि नाच्नु पनि पर्छ समय रह्यो भने।
अनि समय रह्यो भने होइन, समय रह्यो भने
अब लास्ट हाम्रो पिकनिकको लास्ट डान्स गर्न बाँकी छ, त्यही भएर डान्स गर्नुपर्छ।
सबैजना आउनु है।
अनि त्यस पछाडि कता?
ऊ त पर गौतम बुद्ध कि के हो त्यो?
हेलो हेलो सबैले हेलो गरिदिनु।
कराई।
Hi hi. अब चाहिँ हाम्रो पिकनिक स्पोटबाट चाहिँ हाम्रो घर लागेको अवस्था हरेकै हो चाहिँ होइन।
फाइनली हाम्रो पिकनिक एकदमै रमाइलो भएको छ। टाटा।
कस्तो भयो त पिकनिक समग्रमा? ल फेरि आउने कि नआउने हो?
बिग्रिन्छ।
फेरि आउने नि। फेरि फेरि आउने कि नआउने हो?
चैतमा चैतमा चैतमा
चैतमा आउने। ल
चैतमा
चैतमा अझै धेरै ठुलो ग्याङ लिएर आउनुपर्छ है त। रमाइलो भयो आजको दिनको पिकनिक हाम्रो। अब हामी चाहिँ ग्यास बोकेर चाहिँ हाम्रो गाडी भएको ठाउँमा चाहिँ हामी ग्यास
ग्यास बोकेर कालो
साउन्ड बक्स बोकेर।
बोकेर साउन्ड बक्स बोकेर सामान बोकेर जाँदैछौँ। ल ल आउनु आउनु।
हामीलाई देखा अगाडि जानु त आन्टी, हामीले नै थोत्रो चुलो बोकेको आउनु पर्यो।
हस् ल ल आउँछ आउँछ सबै आउँछ।
हामी पनि यो चुलो लिएर गाडीसम्म जाँदैछौँ।
तर यो ग्यासले चाहिँ कस्तो भयो त नि भाइको पिकनिक हो?
पिकनिक एकदम राम्रो, अन्तिममा चाहिँ भारी राम्रै खालको भयो,
ल अन्तिममा भारी बोक्नु पर्यो है, तर पनि ठिकै छ। समग्रमा भन्नुपर्दा रमाइलो भयो हाम्रो पिकनिक, ठाउँ पनि राम्रो।
रमाइलो भयो।
ल दिदीहरू के छ अवस्था?
दिदीहरू
ठिक छ, रमाइलो छ, फेरि पनि आउने ल।
ठिक छ, रमाइलो।
अहिले भन्दा हामी आगो अर्को साल डबल भएर आउने छौँ गाइस।
ल डबल होइन, ठुलो ग्याङ लिएर आउँदैछौँ।
डबल भएर आउनेछौँ।
अब म एउटा जोड्नु पर्यो होइन त, यो वैशाखमा जोड्ने नै भयो ल।
भाइले अब यहाँ जोडी।
होइन वैशाखसम्ममा ल
ल शुभकामना भाइलाई।
ल वैशाखसम्ममा एकजना थप्ने नै भयो मैले पिकनिक ल्याउने मान्छे।
जोडी लिएर चाहिँ आउनु पर्ने भयो।
यहाँ चाहिँ एउटा फोटो खिचिदिने अरे, खिचिदिनु पर्यो।
यहाँ फोटो ल ल राखौँ न त त्यसो।
यहाँ खिच्ने ल
ल यो हाम्रो शिवजीको मूर्तिमा चाहिँ एउटा फोटो खिच्ने भन्ने कुरा आयो हाम्रो ग्रुपिङको।
माथि लिएर जाउँ नि त,
आधी मान्छे चाहिँ माथिसम्म गइसक्नु भयो गाडीसम्म। यहाँ हामी अलिअलि बाँकी रहेको चाहिँ यहाँ के भन्छ यो शिवजीको मूर्तिमा चाहिँ फोटो खिच्ने अरे भन्ने कुरा आयो, त्यही भएर हामी चाहिँ यहाँ स्टप गरिरहेको छौँ।
हेलो साथीहरू, अब चाहिँ हामी पिकनिक स्पोटबाट घरतिर जान तयारीमा छौँ। हामी चाहिँ बाइकमा, दुईवटा बाइकमा आएको थियौँ अनि एउटा गाडीमा आएको थियौँ। अनि अहिले चाहिँ हामी घर जानको लागि तयार हुँदैछौँ। 4:30 5 बज्न लाग्यो होइन, हामी चाहिँ पाखरीबासमै छौँ। अब हामी घर कति बेला पुग्छौँ है थाहा छैन। हस् त, यो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। Thanks for watching, bye bye.